किन हामी चर्च जान्छौँ, किन हामी चर्च भवनमा उपस्थिति हुन्छौँ भन्ने बारेमा अलिकति हजुरहरूको माझमा म यो वचन बाँड्नु पर्यो। यहाँनिर आज तपाईँ अनि हामी किन चर्च आउँछौँ, कतिले चाहिँ के छ भनेदेखि आज चर्च किन आउँदैछौँ भन्ने कुरा जानेको हुँदैन कि त्यसले गर्दाखेरि धेरै एब्सेन्टहरू हुन्छ, धेरै सङ्गतिमा उपस्थिति हुन सक्दैन। कारण किन भनेदेखि म चर्च किन जाँदैछु भन्ने कुरालाई बुझेको हुँदैन। जनहरूले विश्वास त गरेको छौँ हामीले, तर कतिवटा कुरोमा हामी बुझ्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी चर्च एब्सेन्ट गर्छौँ, चर्चमा उपस्थिति हुन सक्दैनौँ। हामी चर्चमा उपस्थिति हुनदेखि हामी वञ्चित रहन्छौँ है। अनि आजको टपिक त्यही छ, reason to go to church है, reason to go to church. किन हामी चर्चमा जान्छौँ, कारणहरू चाहिँ के हो चर्चमा जानको निम्ति? हिजो पनि हामी सङ्गतिमा थियौँ, घरेलु सङ्गतिमा होइन, आज फेरि हामी भेला भएका छौँ। अनि किन हामी चाहिँ चर्चमा आउँदैछौँ त यो चर्चमा भन्दाखेरि चाहिँ आज कारणहरू थुप्रो छ। हामी चर्चमा जाने, चर्चमा एटेन्ड हुने कारणहरू थुप्रो हुन्छ हाम्रो प्रियजनहरू। जब तपाईँले बप्तिस्मा गर्नुभयो, ग्रहण गर्नुभयो, त्यसपछि चाहिँ तपाईँ अनि हाम्रो काम चाहिँ परमेश्वरमा पछ्याउने, परमेश्वरमा अगाडि बढ्ने। हालेलुया। एकजना व्यक्ति इन्जिनियर बन्नका निम्ति है अथवा डक्टर बन्नका निम्ति जब उसले स्टडी सुरु गर्छ, त्यो तालिमहरू नसकेसम्म, त्यो उसको पढाइ क्षेत्र नसकेसम्म त्यो व्यक्तिले एकदमै ध्यान दिनुपर्छ प्रियजनहरू है। डक्टर पढ्दैछ, डक्टर पढ्नु हुँदैछ, अब त्यो विषयमा उसले एकदम गहिराई गहिराइमा गएर खोजेर रिसर्च गरेर स्टडी गर्नुपर्छ, अनि मात्रै त्यो अन्तिममा गएर फाइनली डक्टर बन्न सक्छ, नभए सक्दैनन्। त्यस्तै प्रियजनहरू, आज प्रभुमा ग्रहण बप्तिस्मा गरेपछि तपाईँ अनि हामीले बाइबलको गहिराइमा गएर बाइबल स्टडी गर्नुपर्छ। अनि तपाईँ अनि हामीले चर्चमा रेगुलर हामीले एटेन्ड गर्नुपर्छ है, फेलोसिपमा हामीले एटेन्ड गर्नुपर्छ। त्यहाँबाट चाहिँ तपाईँ अनि हामीले सिक्छौँ, केही कुरो हामी लर्न गर्छौँ, त्यो कुराबाट चाहिँ हामीले केही सिक्छौँ र हामी परिपक्व हुँदै जान्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आजको दिनहरूमा कति चर्चमा किन जाँदैछु म भन्ने कुरालाई आफूले भुलेको हुन्छ, तपाईँले हामीले भुलि पठाएको हुन्छौँ। त्यसले गर्दाखेरि कति जनहरू उपस्थिति हुन सक्दैन है, कारणहरू थुप्रो छ। अनि किन आज हामी चर्च जान्छौँ भने चाहिँ तपाईँले हामीले चाहिँ सबैभन्दा पहिला परमेश्वरको वचन सुन्नका निम्ति। आमेन। तपाईँ आज उपस्थिति हुनुभयो, तर तपाईँले आज के गर्दै हुनुहुन्छ यतिखेर भनेदेखि परमेश्वरको वचन सुन्नु हुँदैछ। परमेश्वरको वचन, परमेश्वर बोल्दै हुनुहुन्छ उहाँको दासमा भएर, परमेश्वरले तपाईँको बिचमा उहाँको वचनलाई दिँदै हुनुहुन्छ। अब परमेश्वर चाहिँ स्वयं आएर त बोल्नुहुन्न, परमेश्वर स्वयं आएर तपाईँलाई त त्यो वचन प्रचार गर्नुहुन्न, तर उहाँको दास दासीमा भएर परमेश्वर बोल्नुहुन्छ। आमेन। परमेश्वर बोल्नुहुन्छ। र सबैभन्दा पहिलो कुरो तपाईँले हामीले आज जान्नुपर्ने कुरो, किन चर्च गइन्छ र चर्चमा जाने कारण सबैभन्दा पहिला परमेश्वरको वचन, प्रचारेको वचनलाई सुन्नका निम्ति। हालेलुया। जब तपाईँ हामी परमेश्वरको वचन, प्रचारेको वचनलाई हामी सुन्छौँ, तपाईँ हामी आत्मिक क्षेत्रमा बढ्न सक्छौँ। अनि चर्च किन म जाँदैछु भन्ने कुरालाई बुझ्छौँ हामी। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि कुनै पनि कार्य हामी गर्छौँ भनेदेखि त्यो कुरोमा तपाईँ हामीले ध्यान लगाएको हुनुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको। एउटा स्कुल इनरोल भयो, तर स्कुल इनरोल भएर त्यो व्यक्ति पढ्दै छैन भनेदेखि, त्यो व्यक्ति स्कुल जाँदै छैन भनेदेखि त्यो नानी अथवा त्यो छोरा अथवा त्यो छोरीको अन्तिममा गएर त्यो इयरको एन्डमा रिजल्टमा उहाँको राम्रो आउन सक्दैन, किनभने उसले धेरै स्कुल एब्सेन्ट गरेको हुन्छ, क्लास छुटाएको हुन्छ। क्लास एटेन्ड नगरेको कारणले गर्दा, एब्सेन्ट भएको कारणले गर्दा त्यो नानी अन्तिममा गएर फाइनलमा सक्सेस हुन सक्दैन, उसको रिजल्ट राम्रो हुँदैन, पास हुँदैन स्कुलमा एउटा क्लासमा। जस्तै 6 कक्षादेखि 7मा जाँदैछ, 10देखि 12मा जाँदैछ भने त्यो नानी पास हुन सक्दैन, फेल हुन्छ, डिस्क्वालिफाइड भएर फेरि बस्नुपर्ने हुन्छ। त्यस्तै परमेश्वरको राज्यमा पनि जब तपाईँ हामीले बाइबलको वचनलाई सुन्दैनौँ अनि सेवा सङ्गतिमा हामी हिँड्दैनौँ भने हामीले केही पनि जानेको हुँदैन, अनि हामी चाहिँ अलमलमा परेको हुन्छौँ। अनि अन्तिममा गएर हामीले सही परमेश्वरलाई पनि पछ्याउन सक्दैनौँ र हाम्रो जीवनमा केही उन्नति उपलब्ध हुन सक्दैन आत्मिक क्षेत्रमा। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि आज सबैभन्दा पहिलो कुरो तपाईँले हामी चर्चमा आउनुको कारण चाहिँ उहाँको वचन, प्रचारेको वचनलाई ग्रहण गर्नु। आमेन। सुन्नु है, अनि त्यो वचन आधारित तपाईँ अनि हामी चाहिँ परमेश्वरमा जिउनु। हिब्रू 4:12 वचन भनेको चाहिँ तपाईँको जोड्ने जोड्ने, हाडको जोड्ने जोड्ने पनि चिरफार गर्छ भन्छ परमेश्वरको वचनले। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी कति आत्मामा हामी कमजोरी भएका होला, तर तपाईँ अनि हामीले जब यसरी सङ्गतिमा उपस्थिति हुन्छौँ, रेगुलरली सन्डे हामी आराधना सङ्गतिमा, सन्डे फेलोसिपमा हामी सर्भिसमा, सन्डे सर्भिसमा एटेन्ड हुन्छौँ, हामीले केही कुरो सिकेका हुन्छौँ। हालेलुया। केही कुरो हामीले सिकेका हुन्छौँ अनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। तर तपाईँ अनि हामीले चर्चमा एटेन्ड हुनबाट हामी वञ्चित भयौँ, एब्सेन्ट भयो भनेदेखि तपाईँ अनि हाम्रो जीवनमा आत्मिक क्षेत्रमा हामी बढ्न सक्दैनौँ। हालेलुया। जस्तै एउटा आमालाई एउटा छोरीले म तपाईँलाई धेरै प्रेम गर्छु, एउटा छोरीले आमालाई भन्नुभयो अरे म तपाईँलाई धेरै प्रेम गर्छु, आमालाई भन्नुहुँदैछ छोरीले, तर त्यो छोरीले वास्तवमा त्यो आमाले भनेको कुरा मान्दै छैन भनेदेखि त्यो छोरीले चाहिँ आमाले भनेको अर्थी उपदेशलाई मानेको छैन, तर मम्मी म तिमीलाई प्रेम गर्छु भन्यो भने, माया गर्छु भन्यो भने मात्रै पनि हुँदैन। त्यसरी माया गर्छु मात्रै भन्छ, तर उसले वास्तवमा उहाँले साँच्चै नै काममा व्यवहारमा उसले देखाउँदैन भने त्यो उसले प्रेम गरेको हुँदैन आफ्नो मम्मीलाई। जस उसले चाहिँ के भन्छ, त्यहाँनिर प्रिटेन्ड गरिरहेको हुन्छ है, नक्कल गरिरहेको हुन्छ, ढाँटिरहेको हुन्छ आफ्नो मम्मीलाई। तर जो छोरी अथवा जो छोराले मम्मी बाबा म तपाईँलाई प्रेम गर्छु, माया गर्छु भन्छ भनेदेखि आमा बाउले भनेको अधीनतामा रहन्छ, होइन? हो नि। त्यस्तै तपाईँ अनि हामी पनि आज परमेश्वरलाई माया गर्छौँ र परमेश्वरलाई हामी साँच्चै नै परमेश्वरको अधीनतामा रहन्छौँ भनेर हामी सोच्छौँ र भन्छौँ भने तपाईँ अनि हामी रेगुलर चर्च एटेन्ड गर्नुपर्छ। आमेन। रेगुलर चर्च एटेन्ड गर्नुपर्छ। यो चर्च एटेन्ड गर्नु भनेको चाहिँ, चर्चमा उपस्थिति हुनु भनेको चाहिँ सबैभन्दा उत्तम कुरो हो। तिर गएर हामीले 1000 दिन उपस्थिति भएको भन्दाखेरि 1 घन्टा चर्चमा आएर उपस्थिति भएको चाहिँ त्यो काफी हो भन्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। त्यसैले गर्दाखेरि आज किन चर्चमा मण्डली जनहरू उपस्थिति हुन सक्दैन भन्दाखेरि सबैभन्दा पहिला कुरो त नबुझेको कारणले गर्दाखेरि। र बुझाइ कतिखेर आउँछ भन्दाखेरि जब चर्च सेवकाईमा हिँड्नु थाल्नुहुन्छ अनि चाहिँ बुझाइ आउनु थाल्छ। तर सङ्गतिमा हामी हिँडेनौँ भने हामी केही कुराहरू पनि बुझ्न सक्दैनौँ। अनि हामी कति विश्वास गरेर अहिलेसम्म रेगुलर तपाईँले हामी हिँडिरहेको छौँ। चाहे मण्डलीमा पानी परोस्, चाहे मण्डलीमा तुफान आओस्, चाहे मण्डलीमा जस्तो सुकै विघ्न बाधा आओस्, तर तपाईँ अनि हामी कति हिँडिरहन्छौँ, निरन्तर हामी हिँडिरहन्छौँ। कोही बेला के भन्छ, कोही बेला आफ्नो जीवनमा निराशा आउँछ, कोही बेला परिवारमा अशान्ति आउँछ, कोही बेला मण्डलीमा अशान्ति हुन्छ, व्यक्तिगत जीवनमा ठुलो ठुलो समस्या आउँछ। तर पनि तपाईँ अनि हामी परमेश्वरलाई पछ्याउनु छोडेको छैनौँ। अनि यो चाहिँ एउटा आत्मिक क्षेत्रमा परमेश्वरमा जिउने तरिका हो प्रियजनहरू। हालेलुया। यसो गर्नाले चाहिँ तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरले आशिष गर्नुहुन्छ अनि हामी गहिराई गुप्तको कुराहरू बुझ्दै लान थाल्छौँ अनि हामी दरिलो बन्न सक्छौँ। हालेलुया। गुवाको झ्याङ जस्तो हुन्छ नि, अग्लो समुद्रको छेउछेउमा हुन्छ। अरू रुखहरू ठुलो ठुलो हावा बतास आयो भने सबै त्यो जरै पल्टेर लड्छ, हाँगाहरू भाँचेर झर्छ। तर त्यो पाम ट्री चाहिँ के हुन्छ भनेदेखि हावा आउँदाखेरि यस्तो नुहाइएर गएर उसको त्यो शिर यस्तो हुन्छ, तर हावा गइसकेपछि फेरि त्यो यस्तो भएर सिधै हुन्छ, भाँचिँदैन। त्यो रुख चाहिँ यस्तो हुन्छ अनि फेरि भरे गएर खडा हुन्छ है, ठाडो परेर पहिलाकै पोजिसनमा रहन्छ। अनि तपाईँ अनि हामीले चाहिँ आज निरन्तर चर्च एटेन्डले चाहिँ तपाईँ अनि हाम्रो आत्मिक क्षेत्रमा त्यस्तै हुन्छ प्रियजनहरू। हालेलुया। तपाईँ अनि हाम्रो जीवनमा हुरी बतास आउँदा हामी ढलफल हुन सक्दैनौँ। तपाईँ अनि हामीले देखेका छौँ, देखेर आएका छौँ, धेरै वर्ष भयो है। कति मानिसहरू हल्का जीवन प्रभुमा जिएको कारणले गर्दाखेरि त्यो छाल त्यो हुरीले हुत्याएपछि फर्केर फेरि आउन सक्दैन। गएको गएकै त्यो छालले लगेको लगेको त्यो हावा हुरीले उडाएर लगेर आफ्नो जीवनै बर्बाद भएको पनि हामीले धेरै देखेका छौँ। कारण किन त्यसो भयो भन्दा चाहिँ तपाईँ अनि हामीले चर्च एटेन्ड नगरेको कारणले गर्दाखेरि, रेगुलर हामी चर्चमा उपस्थिति नभएको कारणले गर्दाखेरि, अनि उहाँको वचन हामीले नसुनेको कारणले गर्दाखेरि, उहाँको वचन सुनेर पनि पालना नगरेको कारणले गर्दाखेरि ठुलो ठुलो दुर्घटनाहरू हुन्छ। हालेलुया। परमेश्वरलाई महिमा होस्। विश्वासीले नराम्रो काम कतिखेर गर्छ भन्दाखेरि त्यो मानिसले जब वचन बुझेको हुँदैन अथवा वचन बुझेर पनि परमेश्वरको अधीनतामा हुँदैन। दुईटा कुरो हुन्छ। एउटा कुरो त्यो व्यक्तिले कि वचन बुझेकै हुँदैन, कि त परमेश्वरको वचन बुझेर पनि परमेश्वरको अधीनतामा हुँदैन, त्यो व्यक्ति परमेश्वरसँग डराउँदैन, त्यो व्यक्तिले गलत काम गर्छ। आमेन। त्यो व्यक्तिले गलत काम गर्छ। तर हामी वचन पालना गर्छौँ र परमेश्वरको अधीनतामा रहन्छौँ भनेदेखि परमेश्वरसँग डराउँछौँ अनि हाम्रो नराम्रो कामहरू हामी गर्दैनौँ। हालेलुया। कसैले प्याच्चै भन्यो भने पनि रिस त उठ्छ नि, होइन? तर हामीले वचन सम्झेपछि ओहो मुख फर्काउनु हुँदैन, बाँच्नु हुँदैन, जुत्नु हुँदैन भन्ने कुरा हामी शिक्षा पाइहालेको हुन्छौँ वचनबाट। अनि हामी चुप लागेर बस्छौँ। केही समय पछि, केही दिन पछि फेरि त्यो मेलमिलाप सुरु हुन्छ। आमेन। मेलमिलाप सुरु हुन्छ है। तर संसारमा त्यस्तो हुँदैन नि त।
त्यसले गर्दा तपाईँहरूलाई मैले सबैभन्दा पहिला भने, आज तपाईँ हामीले चर्च एटेन्ड किन गर्छौँ, चर्चमा उपस्थिति किन हुन्छौँ, हाजिर किन हुन्छौँ भन्दा चाहिँ परमेश्वरको वचन सुन्नका निम्ति, जुन परमेश्वरको वचन प्रचारिन्छ त्यो वचन सुन्नका निम्ति। हिब्रू 4:12 भन्यो, आज यसले चाहिँ एकदमै छाटकाट गर्ने काम गर्छ अरे। यसले चाहिँ भित्रभित्र गुदीसम्म हाडलाई पनि टुक्रा टुक्रा पिस पिस गरेर अनि एकदमै गहिराई रूपमा बुझ्नका निम्ति चाहिँ तपाईँ हामीलाई मद्दत गर्छ भन्छ। हालेलुया। परमेश्वरमा राम्रो परिवार राम्रो हुनका निम्ति परमेश्वरमा जो परिवार राम्रोसँगले हिँड्छ आमा बुवा, अनि त्यो नानीहरूले आमा बाउले भनेको जब नानीहरूले मान्छ त्यो परिवार एकदमै राम्रो भएर जान्छ। ए छोरी, आज हामी सेवा जानुपर्छ, आज परमेश्वरलाई महिमा दिनुपर्छ, चर्च जानुपर्छ है भन्यो भने ठक्कसँगले त्यो नानी मम्मीले भनेको अथवा बाबाले भनेको मानेर चर्च आउनुभयो भने त्यो नानीको फ्युचर राम्रो भएर जान्छ। हालेलुया। तर जो नानीहरूले जो अभिभावकले भनेको मान्दैन त्यो नानीहरूको फ्युचर डमाडोल अँधेरो भएर जान्छ है। हामीलाई थाहा हुन्छ, हामी प्रार्थना गर्छौँ उहाँहरूको निम्ति, सके नसके प्रार्थना गर्छौँ, जति पनि परमेश्वरले यहाँ ल्याउनुहुन्छ सम्झना, हामी उहाँहरूको निम्ति प्रार्थना गर्छौँ। तरै पनि उहाँहरूको विश्वास कम भएको कारणले गर्दा कति फर्केर आउनु सक्दैन। हालेलुया। र परमेश्वरमा चर्च एटेन्ड भएर परमेश्वरको वचन सुन्नको निम्ति चाहिँ ग्रहण बप्तिस्मा गरेपछि हामी सुरु भइहाल्नुपर्छ। अनि हामी नयाँ यात्रामा सुरु भयौँ है। अनि त्यसलाई चाहिँ हामीले एकदमै त्यो वचनहरूलाई चाहिँ हामीले एकदमै फलो गरेर अगाडि बढिरहनुपर्छ। अनि हाम्रो जीवनमा समस्याहरू आउँदैन प्रियजनहरू। हालेलुया। परमेश्वरलाई महिमा भयो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला तपाईँ हामी परमेश्वरको वचन सुन्नका निम्ति उपस्थिति हुन्छौँ चर्चमा है। दुईमा महिमा दिनु, आराधनामा हामी चाहिँ एकअर्कामा कोअपरेट भएर है, एकअर्कामा हामी मिसिएर जम्मा भएर एकसाथ परमेश्वरलाई महिमा दिनका निम्ति, परमेश्वरलाई उचाल्नका निम्ति हामी आउँछौँ। किनभने परमेश्वरको वचनले भन्नुभएको छ, जहाँ दुई कि तिन उपस्थिति हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ भन्नुभएको छ। हालेलुया। र जब हामी चर्च भवनमा सन्डे, एभ्री सन्डे हामी एटेन्ड गर्छौँ चर्चमा र हामीले परमेश्वरलाई महिमा दिन्छौँ भने त्यो ग्रुपमा है, त्यो ग्रुपमा जति पनि भएको मानिसहरूले एकैसाथमा उहाँको नाउँलाई धन्यवाद दिन्छ, परमेश्वर एकदमै खुसी हुनुहुन्छ। आमेन। अनि तपाईँ हामीले एक नासमा उहाँलाई महिमा दिएको अझै खुसी हुनुहुन्छ। हालेलुया। एउटा आज तपाईँ हामी उहाँमा पवित्र भएपछि, उहाँले तपाईँ हामीलाई सित्तैमा उहाँको जीवन दिनुभएपछि, बलिदान गरेर तपाईँ हामीलाई पवित्र बनाएर आनन्द जीवन दिनुभएपछि तपाईँ हामीले पनि त्यो कामलाई गर्नुपर्छ। हालेलुया। त्यो काममा तपाईँ हामी लागि पर्नुपर्छ। यूहन्ना 4:24 यहाँ यसरी भनेको छ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। आमेन। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधक भनेको तपाईँ अनि हामी उहाँमा विश्वास गर्नेहरू र तपाईँ अनि हामीले आत्मा र सत्यतामा उहाँलाई महिमा दिनुपर्छ। र यो काम कतिखेर हुन्छ भन्दाखेरि जब तपाईँ अनि हामी चर्चमा उपस्थिति हुन्छौँ। आमेन। जब तपाईँ अनि हामी चर्चमा उपस्थिति हुन्छौँ यो काम परमेश्वरलाई हामी गर्न सक्छौँ र परमेश्वर आनन्दित हुनुहुन्छ। आज तपाईँ अनि हामीले चाहिँ आत्मा र सत्यतामा परमप्रभुलाई महिमा दिनुपर्छ र त्यो महिमा दिने असल ठाउँ चाहिँ चर्च भुवन हो। आमेन। चर्च भुवन हो। चर्च भुवनमा चाहिँ शान्त वातावरण हुन्छ। इभन घरेलु सङ्गतिमा पनि शान्त वातावरण हुँदैन। त्यहाँ गाजाङ गुजुङ के के हुन्छ, सानो जग्गा भएको कारणले गर्दा है एकदमै गाजाङ गुजुङ खडाङ खुडुङ के के भइरहेको हुन्छ। त्यति वचन प्रचारेको राम्रोसँगले सुन्न मनन गर्न हामी सक्दैनौँ। तर चर्च भुवनमा चाहिँ यस्तो यहाँनिर चाहिँ यस्तो खालको यहाँ चाहिँ एटमोस्फियर हुन्छ कि सबै शान्त हुन्छ। त्यसले गर्दा तपाईँ अनि हामीले मजाले वचन सुन्न सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। अनि तिनमा प्रियजनहरू, तिनमा भन्छ आइरोनले आइरोनलाई चाहिँ धार लगाउने काम गर्छ अरे। त्यसले चाहिँ आइरोनले आइरोनलाई, हालेलुया है। यहाँनिर के भनेको छ भने because iron sharpen iron भनेको छ। आइरोनले चाहिँ आइरोनलाई नै, फलामले चाहिँ फलामलाई नै उध्याउने काम गर्छ अरे। अझै त दरिलो भएर उध्याउने काम गर्छ अरे। त्यस्तै तपाईँ हामी जब विश्वासी, असल विश्वासीसँग, विश्वासी परमप्रभुको वचन आधारित रहेका जनहरूसँग है, सिनियरहरूसँग जति भेला जमघट हुन थाल्छ उसले त्यति नै शिक्षा सिकेर जानु थाल्छ। आमेन। दिन प्रतिदिन नानीहरू स्कुलमा गएर टिचरले पढाएको टिचरको साथमा लागेर पढ्न थालेपछि, टिचरले सिकाएको सिक्नु थालेपछि त्यो नानी एक दिन गएर टिचर जस्तै हुन्छ, होइन? हो नि। त्यस्तै तपाईँ नि हामी पनि आज असल विश्वासी जनहरूसँग भेला भएर असल विश्वासी जनको साथ लागेर हिँड्न थाल्यौँ, सही शिक्षा सिकेर त्यसमा हिँड्न थाल्यो भने त्यस्तै नै अघि मैले भनेको जस्तै फलामले फलामलाई अनि त्यसलाई धारिलो बनाउने काम गर्छ भनेको जस्तै एकअर्काको जीवनमा पनि परमेश्वरले शक्तिको काम गर्नुहुन्छ। आमेन। अनि परमेश्वरमा दरिलो बन्न सक्छौँ। अनि हावा हुन्डरी बतास आफ्नो जीवनमा समस्या आउँदाखेरि हामी लड्दैनौँ, हामी दरिलो भएर बसेका हुन्छौँ। त्यसैले गर्दा तपाईँ अनि हामी चाहिँ किन चर्चमा भेला हुनु भन्दाखेरि एक अर्काको वचन सुन्ने, एक अर्काको अर्थ उपदेश, एक अर्कालाई हौसला दिने, प्रार्थना गरिदिने, त्यसले चाहिँ तपाईँ हामी आत्मिक क्षेत्रमा दरिलो भएर गएको हुन्छौँ। आमेन। हितोपदेश 27:27 हामीले 17मा यहाँनिर हेऱ्यौँ भने यसरी भनेको छ, फलामले फलामलाई उद्याए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ। अनि भन्नुको अर्थ चाहिँ फलामले फलामलाई उद्याए जस्तो तपाईँले हामी आत्मिक जनहरूसँग हिँड्नु थालेपछि तपाईँले हामी पनि त्यो आत्मिक जन जस्तै बन्न सक्छौँ भन्नु खोजेको। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि आज तपाईँ हामी दरिलो बन्नका निम्ति, तपाईँ हामी आत्मिक क्षेत्रमा असल बन्नका निम्ति र तपाईँ हामी परमेश्वरमा ग्रहणयोग्य बन्नका निम्ति चाहिँ आत्मिक जनहरूसँग भेला हुनु र उपस्थिति हुनु नछोड्नु भन्नु खोज्नु भएको। मण्डलीबाट डिस्कनेक्ट भयो भनेदेखि हाम्रो जीवनमा केही पनि लाभ हुँदैन प्रियजनहरू। डिस्कनेक्ट भनेको आफ्नो मण्डलीजनहरूसँग जब हामी भेट हेलमेल हुन छोड्यो भनेदेखि, टाढो भयो भने एकअर्कामा केही पनि थाहा हुँदैन। त्यो थाहा नभएपछि बिस्तारै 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 बिर्सेर जान्छ। बिर्सेर गएपछि टाढो हुन्छ। अनि त्यहाँदेखि त्यहाँ प्रार्थना हुँदैन। प्रार्थना नभएपछि आत्मिक क्षेत्रमा अगाडि बढ्न सक्दैन। हालेलुया, परमेश्वरलाई महिमा। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ एकअर्काप्रति एकदम कनेक्ट भएर बस्नुपर्छ। एकअर्का परिवारमा कनेक्ट भएर एकदमै राम्रो तरिकाले परमेश्वरको वचनले भने आधारित हो। फेरि संसारको ढाँचाले कनेक्ट होइन, तर तपाईँ हामी चाहिँ परमेश्वरको वचनले भने आधारित हामी कनेक्ट भएर बस्नुपर्छ। हालेलुया। र यी कुराहरू चाहिँ कतिखेर तपाईँले हामीले सिक्न सक्छौँ भन्दाखेरि चाहिँ जब रेगुलर हामी चर्चमा उपस्थिति हुन थाल्छौँ, एटेन्ड हुन थाल्छौँ है, अनि चाहिँ तपाईँले हामी यसमा अगाडि बढ्न सक्छौँ, नभए सक्दैनौँ। भित्र आत्मामा दरिलो भएको मान्छे कहिले पनि चल्दैन प्रियजनहरू। जस्तै समस्या आए पनि ऊ त्यो समूहमा उपस्थिति हुन नसक्ने परिस्थिति छ भने पनि त्यो व्यक्तिले उपस्थिति दिन्छ। आमेन। परमेश्वरलाई महिमा छ। हामी मान्छेलाई हेर्दैनौँ नि त, हामी परमेश्वरलाई हेर्छौँ है। परमेश्वरलाई महिमा होस्। त्यसले गर्दाखेरि चारमा तपाईँ अनि हामीले चाहिँ परमेश्वरले दिएको वरदान तपाईँको जीवनमा के छ, त्यो वरदानलाई चाहिँ तपाईँले प्रयोग गर्नका निम्ति चर्चमा उपस्थिति हुनुहुन्छ। आमेन। त्यो वरदान चाहिँ कतिखेर प्रयोग हुन्छ भन्दाखेरि चर्चमा उपस्थिति भएर तपाईँको अगमबानीको वरदान होला, जुन अगमबानी बोल्नुपर्ने छ त्यो त मण्डली बिचमा दिनुहुन्छ। अनि जब हामी यसरी जम्मा हुन्छौँ चर्च भवनमा, हामी त्यो आफूलाई दिएको परमेश्वरले दिनुभएको वरदानलाई हामी प्रयोग गर्न सक्छौँ। आमेन। अनि त्यो अगमबानीहरू मण्डलीमा बोल्दाखेरि अगमबानीले धेरै मात्रामा मण्डलीमा सुधार ल्याउँछ भन्छ प्रियजनहरू, सुधार ल्याउँछ भन्छ। त्यसले गर्दाखेरि आज त्यो के भन्छ, हामीले चाहिँ आज त्यो वरदानहरूलाई चलाउनका निम्ति पनि तपाईँ अनि हामी चाहिँ चर्चमा उपस्थिति हुन्छौँ। कसैलाई सुसमाचार सुनाउने वरदान हुन्छ, उसले कहाँनिर भन्दाखेरि चर्च भवनमै आएर सिकेर जाने हो। हालेलुया। चर्च भवनमा आएर जब तपाईँले राम्रोसँगले शिक्षा सिक्नुहुन्छ परमेश्वरको, अनि मात्रै गएर अरूलाई सुसमाचार प्रचार गर्नु सक्नुहुन्छ। कसैलाई प्रार्थना गर्ने है तपाईँको वरदान होला, त्यो जब तपाईँ निरन्तर चर्चमा आउनु थाल्नुहुन्छ तपाईँले त्यो वरदानलाई तपाईँले चलाउनु सक्नुहुन्छ। यदि तपाईँ निरन्तर चर्च एटेन्ड छैन भने तपाईँले त्यो वरदानलाई प्रयोग गर्न सक्नुहुन्न प्रियजनहरू है। यो कुराहरूलाई हामीले जान्नुपर्छ। पहिलो तपाईँ हामीले आफ्नो अगुवालाई इन्करेज गराउनका निम्ति तपाईँ हामीले मण्डली भएपछि आफ्नो आत्मिक क्षेत्रको मम्मी बुवालाई पनि त इन्करेजको खाँचो पर्छ, होइन? हो नि। हालेलुया। इन्करेजको एकदमै खाँचो पर्छ, मण्डलीको इन्करेजको खाँचो पर्छ। प्रार्थना गरिदिने है, के छ कसो छ बुझ्ने है। एउटा आत्मिक क्षेत्रको बाबा भएपछि उसलाई पनि इन्करेजको खाँचो पर्छ। र जब हामी निरन्तर आइतबार हामी चर्च भवनमा उपस्थिति हुन्छौँ, अगुवा लिडरहरूले पनि तपाईँहरूबाट एउटा हौसला पाउँछ। हालेलुया। तपाईँ आइतबार चर्च भवनमा उपस्थिति भएर बस्दा मात्रै पनि अगुवा लिडरहरूले पनि एउटा हौसला पाउँछ। हालेलुया। मण्डलीबाट एउटा हौसला पाउँछ। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले यी कुराहरूलाई जान्नुपर्छ। एउटा अनि तपाईँ आइतबार चर्चमा उपस्थिति हुनु भनेको तपाईँको कमजोरी, तपाईँ रोगी बिरामी हुँदाखेरि एकअर्का आत्मिक क्षेत्रमा असल भएका व्यक्तिहरूले प्रार्थना गरिदिनुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले छुटकारा दिनुहुन्छ। हालेलुया। लास्टमा आएर मैले तपाईँलाई के भन्दैछु भने आफ्नो चर्चलाई माया गर्नु, आफ्नो नानीहरूलाई हामी सिकाउँदै लान्छौँ, हामी बिस्तारै अगाडि बढेर जान्छौँ। हालेलुया। आफ्नो मम्मी बाबाले भनेको जब नानीहरूले मान्नु थाल्छ नि, त्यो नानीहरू राम्रो भएर जान्छ, एकदमै राम्रो भएर जान्छ है। आफ्नो जीवनमा केही समस्या आए पनि त्यो समस्याले त्यो नानीहरूको जीवनमा छुँदैन है। त्यसले गर्दाखेरि आज आमा बुवाको अधीनतामा बस्नु र परमेश्वरको अधीनतामा बस्नु एकदमै असल कुरो है, एकदमै राम्रो कुरो हो। अनि तपाईँ हामी निरन्तर फ्यामिली चर्चमा उपस्थिति हुनाले चाहिँ आफ्नो नानीहरूलाई चर्चप्रतिको माया प्रेममा परमेश्वरको उपस्थितिमा अगाडि बढ्नका निम्ति चाहिँ हामीले उहाँहरूलाई सिकाउन सक्छौँ। हालेलुया, परमेश्वरलाई महिमा होस्। कति नानीहरू होइन चर्च जाउँ भने नि मान्दैन नि, भन्दै मान्दैन होइन। तर कति नानीहरू चाहिँ चर्च जानुपर्छ भने चाहिँ हुन्छ भन्छ, हिँडिहाल्छ होइन। किनभने त्यो नानीलाई थाहा छ चर्चमा गएपछि वचन प्रचार हुन्छ, चर्चमा गएपछि स्तुति प्रशंसा हुन्छ, साथीभाइ भेट्छौँ भन्ने उहाँहरूलाई एउटा हौसला हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू आउनुहुन्छ है। अनि आउँदा आउँदै उहाँहरूले के सिक्छ भने राम्रो कुरोहरू सिक्छ। त्यसैले परमेश्वरले भन्नुभयो नानीहरूलाई मौकामा आउनु नरोक है, ती मसिना नानीहरूलाई मौकामा आउनु नरोक भन्नुभएको छ। हालेलुया, परमेश्वरलाई महिमा भएको छ। तपाईँ अनि हामी निराशा कहिले पनि हुनु हुँदैन। सङ्गति जानुपर्ने ठाउँमा तपाईँ अनि हामीले चाहे घाम लागोस्, चाहे पानी लागोस्, चाहे पानी परोस्, जस्तो सुकै परिस्थिति होस्, तर तपाईँ अनि हामीले ती आफ्नो समस्यालाई पर राखेर हामी अगाडि हिँड्नुपर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। कहिले कहिले तपाईँ अनि हामी सङ्गति जाने बेला तपाईँ अनि हाम्रो परिवारमा विघ्न बाधा आउँछ। अस्ति मैले हिजो भन्दै थिएँ, अस्ति शनिबार मेरो घरमा पनि विघ्न बाधा आएको थियो, नानी बिरामी भएर। तर त्यो विघ्न बाधालाई मैले पर राखेर म मण्डली सङ्गतिमै गएँ। हालेलुया, सङ्गतिमै गएँ। किनभने अनि आज नानी मेरो परिवारमा परमेश्वरले छुटकारा दिँदै ल्याउनु भएको छ। रुगामार्गी लाग्छ, तर केही समयमा चङ्गाई छुटकारा हुन्छ। आमेन। परमेश्वरलाई म त्यो ठुलो कुरो होइन है। त्यसले गर्दाखेरि है अनि तपाईँ अनि हामी चाहिँ चर्च भवनमा निरन्तर भेला हुनुपर्छ। गर्नुभन्दा अगाडि के भन्नुभयो परमेश्वरले? ढोका बन्द गरेर प्रार्थना गर भन्नुभएको छ। ढोका बन्द गर्नु भनेको यो दैलो भनेको होइन, यो भवनको ढोका भनेको होइन। ढोका बन्द भनेको चाहिँ हामीले जति पनि बाहिर सोच विचार हाम्रो आउँछ जान्छ, त्यसलाई चाहिँ बन्द गर्नु भनेको, त्यसलाई चाहिँ बिर्सिनु भनेको। प्रार्थना गरिन्जेली बाहिरको कुरोहरू केही पनि नसम्झिनु है भनेको ढोका बन्द गर्नु भनेको चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि ढोका बन्द गर्नु भनेको चाहिँ बाहिरको कुरोहरू बिर्सिनु, एकामनी भएर परमेश्वरमा प्रार्थना गर्नु भनेको, मन चाहिँ परमेश्वरमा लगाउनु है भन्नु खोजेको। हालेलुया, परमेश्वरलाई महिमा भएछ। सबैजनालाई फेरि पनि जय मसीह।